दुर्गा प्रसाईको यो तमासा के हो? केपी ओलीलाई मात्रै कहाँ हो र? अहिले त बालेन शाह, सुदन गुरुङदेखि जो भेट्यो त्यही माथि खनिएको छ बा। म बाहेक यो देशमा कोही छोको छैन भन्ने उसको यो शैली पागलपन हो कि क्रान्ति हो?
क्रान्ति होइन दिनेश, यो एउटा अराजक पपुलिजम हो। सुरुमा तिनै मान्छेले सहकारी र ब्याङ्क पीडितको मुद्दा उठाएर भगवान बने, 10-20 लाख ऋण मिनाको सपना देखाएर भिड जम्मा गरे। तर अहिले एजेन्डा सकिएपछि उनीसँग छरपष्ट आरोप र भड्काउने हतियारहरू मात्र बाँकी छ।
तर जनताले पत्याइरहेका छन् नि त। उसले कहिलेकाहीँ पोल खोल्छु भन्दै कति कुरा बाहिर ल्याइरहेको छ।
पोल खोल्ने नाममा काँचो प्रमाणले कसैको चरित्र हत्या गर्ने छुट कसैलाई छैन। दुर्गा प्रसाईले अहिलेसम्म जति पनि प्रुफ र दाबीहरू पेश गरेका छन् ती साँच्चै सत्य हुन्थे भने त अहिलेसम्म केपी शर्मा ओली, प्रचण्डदेखि बालेनसम्म सबै जेल परिसक्नुपर्ने होइन र? प्रमाणको नाममा वाहियात हल्ला मचाउने काम मात्र भएको छ।
भनेपछि उसले अब यो प्रवृत्ति सच्याउनु पर्छ।
100% उहाँ जस्तो लाखौँ फलोवर्स भएको व्यक्तिले यस्तो गैर जिम्मेवार बन्न सुहाउँदैन। देशप्रतिको साँचो माया छ भने बलियो र सत्य तथ्य प्रमाण ल्याउनु पर्यो, नत्र यस्तो अराजकता र चरित्र हत्या गर्ने खेल बन्द गर्नुपर्छ। समयमा संयमता अपनाएन भने कानुनले कसैलाई पनि छोड्दैन।
मानौ दुर्गा प्रसाई गलत नै हुन् भने पनि सम्बन्धित निकायले पक्राउ गरेपछि किन छोड्नु पर्यो? यो कानुनी प्रक्रिया हो कि केटाकेटीको खेल हो? पहिला पर्याप्त प्रमाण सङ्कलन गरेर मात्रै पक्राउ गर्नुपर्ने होइन र?